नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। प्रधानमन्त्री शेरबहादुर देउवा भारतको 5 दिने राजकीय भ्रमणका लागि आज दिल्ली पुग्नु भएको छ। प्रधानमन्त्री देउवा परराष्ट्र मन्त्री कृष्ण महरा सहित 59 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल एयरलाइन्सको उडानबाट दिल्ली पुग्नु भएको हो। इन्दिरा गान्धी विमानस्थलमा प्रधानमन्त्री देउवालाई भारतीय विदेश मन्त्री सुषमा स्वराजले स्वागत गर्नुभयो। 11 महिनाको अवधिमा प्रधानमन्त्रीको तहमा नेपालको तर्फबाट यो तेस्रो भ्रमण हो। भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले भारतीय राष्ट्रपति रामनाथ कोविन्द, समकक्षी नरेन्द्र मोदी लगायतका उच्च अधिकारीसँग भोलि भेटवार्ता गर्नुहुनेछ। प्रधानमन्त्री लगायतको एउटा सानो टिम राष्ट्रपति भवनमा बस्ने हाम्रा दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। आज अपराह्न 3 बजेबाट देउवाले नेपाली समुदायसँग भेट्ने तथा उनीहरूको ज्ञापन पत्र बुझ्ने कार्यक्रम छ। त्यसपछि आजै साँझ देउवाले नेपालमा लगानी भित्र्याउने सम्बन्धमा व्यवसायीसँग अन्तर्क्रिया गर्नुहुनेछ। भ्रमणका क्रममा देउवा दक्षिण भारतीय सहर हैदराबाद सहित केही धार्मिक स्थल समेत पुग्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा केही समझदारीमा हस्ताक्षर हुने बताइएको छ। सिन्धुपाल्चोकको मेलम्ची बजारमा आज बिहान खसेको पहिरोका कारण बस्ती जोखिममा परेको छ। अविरल वर्षाको कारण बेलुकाबाटै टार पहाडको ढिस्को झर्दा बस्ती नै जोखिममा परेको हो। पहिरोले ढलेको रुखले दुईवटा घरमा क्षति पुगेको छ। व्यापारिक केन्द्रको रूपमा रहेको मेलम्ची बजारको माथिल्लो भेग पहिरोको उच्च जोखिममा परेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। भूकम्पले कमजोर भएको पहाडको ढिस्को जतिसुकै बेला खस्ने जोखिम रहेको भन्दै स्थानीय अन्यत्र सर्न थालेका छन्। भूकम्प पीडितको टहराबाट सामग्री निकाल्न र स्थानीयलाई सुरक्षित स्थानमा लैजान सुरक्षाकर्मीले सहयोग गरिरहेका छन्। सुनसरीको इटहरी स्थित क्षेत्रीय कृषि अनुसन्धान केन्द्रको माछा अनुसन्धान विभागमा गत साताको भलबाढीका कारण क्षति पुगेकाले अनुसन्धानको काम ठप्प भएको छ। बाढीका कारण करोडौंको क्षति भएको कार्यालयले जनाएको छ। केन्द्रका पोखरी क्षतिग्रस्त भएका छन्। पोखरीमा अनुसन्धानका लागि पालिएका हजारौं माछा बगेको केन्द्रले जनाएको छ। केन्द्रमा विदेशबाट आयात गरी विभिन्न 13 जातका माछा पालन गरिएको थियो। केन्द्रले पूर्वाञ्चलका लागि विभिन्न जिल्लामा रहेका किसानलाई भुरा बिक्री वितरण गर्दै आएको थियो। पोखरीहरू मर्मत गरी थप माछा आयात गरेपछि मात्र अनुसन्धानको काम सुरु गर्न सकिने प्राविधिकले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिइएको छ। पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले 5 दिने भारत भ्रमणमा जानु अघि नेता निधिलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिनुभएको हो। यसअघि निधिले सरकारमा उपप्रधानमन्त्रीका रूपमा जिम्मेवारी सम्हालिसक्नु भएको छ। कंग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा प्रधानमन्त्री देउवाले 5 दिनका लागि निधिलाई कार्यवाहक सभापति तोक्नु भएको उल्लेख छ। यस्तै कंग्रेसले हरिप्रसाद नेपाल पाल्पा, राधेचन्द्र यादव बारा, अमृत अर्याल मोरङ र ध्यान गोविन्द रञ्जितलाई पार्टीको केन्द्रीय सदस्यमा मनोनयन समेत गरेको विज्ञप्ति मार्फत जनाएको छ। त्यस्तै सभापति देउवाले केन्द्रीय सदस्य रमेश रिजालको नेतृत्वमा अनुशासन समिति गठन गर्नुभएको छ। समितिको सदस्यमा उमाकान्त चौधरी, कमला पन्त, सुरेन्द्र राज पाण्डे र हृदयराम थानी रहेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले गठन गरेको सल्लाहकार समितिले तयार पारेको विधानमा आफू अनुकूल संशोधन गरी पारित गरेपछि नेपाल क्रिकेट संघ क्यान खारेज हुने सम्भावना बढेको छ। सल्लाहकार समितिले सबै असन्तुष्ट पक्षलाई समेटेर विधान निर्माण गरे पनि क्यानको साधारण सभाले केही व्यक्ति अनुकूल विधान संशोधन गरी नेपाली क्रिकेटकै भविष्य अन्यलमा परेको हो। क्यानका प्रतिनिधिले पटक पटक दोहोरो सदस्यताको विषयमा जानकारी गराए पनि अन्तत साधारण सभाले यसअघि निर्वाचित क्यानका 17 सदस्यले निर्वाचनमा भाग लिन पाउने गरी विधान संशोधन गरेको थियो। आईसीसीका प्रतिनिधिले क्यानको विवाद समाधान गरी विधान पास गर्न एक महिनाको समय दिएको थियो। क्यानले यो समय सीमाभित्रै साधारण सभा गरे पनि सल्लाहकार समितिले तयार पारेको विधानलाई संशोधन गरी पारित गरेपछि आईसीसीले मान्यता दिने सम्भावना कम बनेको हो। हवस् त यिनै प्रसंगसँगै दिउँसो 1 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।